हरे कृष्ण हरि बोल। आज चाहिँ हामी खानेपानी तथा सरसफाइ टेक्निसियनमा सोध्ने यो टेक्निकलमा यो चाहिँ खानेपानीको चौथो लेभलमा चाहिँ सोध्ने क्वेसनहरू चाहिँ लिएर आएको छौँ। यो चाहिँ चर्पी तथा शौचालय च्याप्टरबाट रहेको छ। अब सुरु गरौँ है। अनि तपाईहरूलाई यो मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने त्यहाँ चाहिँ सर्च गर्नुहोला। युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। तपाईहरू त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल अब सुरु गरौँ। प्रश्नमा के भनेको छ भने एक नम्बरमा सोकपिटको गहिराई भूमिगत पानीको लेभलभन्दा कति माथि हुनुपर्दछ हैन। त यसको चाहिँ अप्सन रहेको छ कम्तीमा 1 मिटर, कम्तीमा 2 मिटर, थोरै लेभलमा र डीमा रहेको छ 1 मिटर तल। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी है। यसको चाहिँ सही एन्सर हुन जान्छ बी, कम्तीमा 2 मिटर है। त्यसपछि प्रश्न रहेको छ फोर फ्लस हैन, फोर फ्लस चर्पीको प्रयोग गरिसकेपछि कम्तीमा कति लिटर पानीले सफा गरिन्छ हैन। यसको चाहिँ अप्सन रहेको छ 1.5 देखि 2 लिटर, 2.5 देखि 5 लिटर र 4 देखि 5 देखि 7.5 लिटर र 10 देखि 15 लिटर। त यसको पनि सही एन्सर हुन जान्छ यो बी है, 2.5 देखि 5 लिटर पानीले सफा गर्नु पर्दछ है। त्यसपछि रहेको छ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कि पानी सोस्ने खाडल सोकपिट, पानी सोस्ने खाडल जुन हुन्छ नि सोकपिट जसलाई भन्छ, त्यो कहाँ बनाउँदा उपयुक्त हुन्छ हैन। त अप्सन ए मा रहेको छ घना बस्तीमा खाली जग्गा नभएको, त्यसपछि बी मा रहेको छ ढलको सुविधा भएको स्थानमा, सी मा रहेको छ खुल्ला जग्गा भएको ढलको सुविधा नभएको र डी मा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, खुल्ला जग्गा तथा जो खुल्ला जग्गा भएको ढलको सुविधा नभएको चाहिँ यो चाहिँ यसको सही एन्सर हुन जान्छ है। त्यसपछि रहेको छ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने दुई खाल्टे डबल पिट सुलभ चर्पी हैन, दुई खाल्टे डबल पिट सुलभ चर्पी र मल चर्पी इको सेनिटेसन इकोस्यान ल्याट्रिन हैन, इकोस्यान ल्याट्रिन भन्नाले इको सेनिटेसन ल्याट्रिन भनिन्छ यसलाई। त्यो चाहिँ को कार्य पद्धतिको के फरक छ हैन, यो दुईटामा चाहिँ के फरक रहेको छ। त अप्सन रहेको छ ए रहेको छ अप्सन फरक छैन। अप्सन बी मा रहेको छ दुई खाल्टे सुलभ चर्पीमा दिसा पिसाब एउटै खाल्टोमा सङ्कलित हुन्छ, मल चर्पीमा फरक फरक खाल्टोमा सङ्कलित हुन्छ हैन। त्यसपछि सी मा रहेको छ मल चर्पीको दिशालाई तुरन्त पराङ्गरिक मल को रूपमा प्रयोग गर्न सकिन्छ। अनि अर्को अप्सन नम्बर डी रहेको छ मल चर्पीमा सङ्कलित पिसाबलाई तुरन्त बोट बिरुवामा सिँचाइ गर्न सकिन्छ। त यसको चाहिँ सही एन्सर हुन्छ बी है, जुन दुई खाल्टे सुलभ चर्पीमा दिसा पिसाब एउटै खाल्टोमा सङ्कलित हुन्छ हैन, तर मल चर्पी जुन हुन्छ नि त्यसमा चाहिँ दिसा र पिसाब बेग्ला बेग्लै चाहिँ बेग्ला बेग्लै चाहिँ सङ्कलित हुन्छ। यसको सही एन्सर हुन जान्छ बी। त्यसपछि अगाडि बढौँ हैन, प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा के भनेको छ भने पानी कम हुने ठाउँमा कुन चर्पी ठिक हुन्छ हैन, पानी कम हुने ठाउँमा कुन चर्पी ठिक हुन्छ। त अप्सन ए मा रहेको छ खाल्डे चर्पी, बी मा रहेको छ वाटर सिल चर्पी, सी मा रहेको छ ए र बी दुवै र डी मा रहेको छ माथिका सबै हैन, अथवा माथिका कुनै पनि होइन। यहाँ चाहिँ माथिका कुनै पनि होइन दिएको छ है। त 5 नम्बरको चाहिँ एन्सर हुन जान्छ खाल्डे चर्पी।
ए नम्बर हैन। पानी कम हुने ठाउँमा कुन ठाउँमा चाहिँ प्रयोग गरिन्छ? खाल्टे चर्पी पानी कम हुने ठाउँमा चाहिँ युज गर्ने गरिन्छ है। त्यसपछि प्रश्न नम्बर 6 रहेको छ, कम पानीले सफा हुने चर्पी कुन हो हैन? त अप्सन ए रहेको छ प्यानवाला दुई खाल्टे चर्पी, बीमा रहेको छ सुलभ चर्पी, सीमा रहेको छ एक खाल्टे चर्पी र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, प्यानवाला दुई खाल्टे चर्पी जुन हुन्छ नि त्यसमा चाहिँ कम पानीले सफा गर्न सकिन्छ हैन। अप्सन त्यसपछि प्रश्न नम्बर 7 रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ हैन, प्रश्न नम्बर 7 मा रहेको छ कस्तो किसिमको चर्पीलाई मल चर्पी भनिन्छ हैन, भन्दछ। कस्तो किसिमको चर्पीलाई मल चर्पी भन्दछ? त अप्सन एमा रहेको छ दिसा पिसाब छुट्याएर सङ्कलन गरी कृषिमा प्रयोग गर्ने, त्यसपछि बीमा रहेको छ दिसा पिसाब सेप्टिक ट्याङ्कमा कलेक्सन गर्ने र सीमा रहेको छ दिसा पिसाब खाल्टोमा जम्मा गर्ने र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, दिसा पिसाब हैन छुट्याएर सङ्कलन गरी कृषिमा प्रयोग गर्ने, यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि हामी जाउँ प्रश्न नम्बर 8 मा है। हेरौँ प्रश्न नम्बर 8 मा के भनेको छ भने, प्रश्न नम्बर 8 मा के भनेको छ भने राष्ट्रिय सरसफाई गुरु योजना 2068 ले कस्तो चर्पीलाई व्यवस्थित चर्पी मानेको छ हैन? कस्तो चर्पी राष्ट्रिय सरसफाई गुरु योजना 2068 ले कस्तो चर्पीलाई व्यवस्थित चर्पी मानेको छ? त अप्सन एमा रहेको छ खाल्टे चर्पी, बीमा रहेको छ प्यान सेटको तहसम्म पक्की वा वाटर सिल गरेको, सीमा रहेको छ पुरै चर्पी सिमेन्टको जडानमा बनाइएको र छत ढलान गरेको, पक्की घर बनाइएको तर वाटर सिल प्यान नभएको। त यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ बी हैन, प्यान सेटको तहसम्म पक्की र वाटर सिल गरेको, यसको चाहिँ यो अप्सन हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 9 मा हेरौँ। 9 मा के भनेको छ भने खाल्डोमाथि सिधै बनाइएको शौचालयबाट के बेफाइदा हुन्छ हैन? खाल्डोमाथि सिधै बनाइएको शौचालयबाट के बेफाइदा हुन्छन्? त अप्सन एमा हुन्छ गोपनीयता, अप्सन बीमा छ सुरक्षा, अप्सन सीमा छ पशुपन्छी जनावरको आक्रमणबाट जोगिन र अप्सन डीमा छ भूमिगत पानीको प्रदूषित हुन हैन। त यो चाहिँ कुन के भनेको छ, कुन बेफाइदा हो? त यो जुन तीनवटा अप्सन छ नि, अप्सन ए गोपनीयता यो फाइदा भयो, यो खाल्डोमाथि जुन सिधै बनाइएको शौचालय हुन्छ यसको चाहिँ फाइदा भयो, सुरक्षा पनि फाइदा भयो, पशुपन्छी जनावरको आक्रमणबाट बच्न पनि फाइदा भयो, तर यो भूमिगत पानी प्रदूषित हुन यो चाहिँ बेफाइदा भयो। किनभने के हुन्छ भने त्यस्तो खाले चर्बीमा चाहिँ भूमिगत पानी चाहिँ प्रदूषण हुन जान्छ, त्यही भएर यसको चाहिँ सही अप्सन डी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा के भनेको छ भने मानिसको शरीरबाट निस्किएको दिशा सुरक्षित तरिकाले फाल्न, सर्वसाधारणको स्वास्थ्य सुरक्षा गर्न र त्यसपछि माटो पानी खानालाई पोल्युसनबाट जोगाउन र माथिका सबै। त अभियसली यसको चाहिँ सबै एन्सर हुन्छ, माथिका सबै हैन। यो जुन हुन्छन् चर्पीको आवश्यकता किन पर्दछ भने यो चाहिँ मानिसको शरीरबाट निस्केको दिशा सुरक्षित तरिकाले फाल्नका लागि, त्यसपछि सर्वसाधारणको स्वास्थ्य सुरक्षा गर्नका लागि, त्यसपछि माटो पानी खानाले पोल्युसनबाट जोगाउनका लागि। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। त्यसपछि प्रश्न नम्बर 11 मा हेरौँ के भनेको छ है। हेरौँ प्रश्न नम्बर 11 मा के भनेको छ भने तलका मध्ये कुन चाहिँ बढी वातावरणीय चर्पी हो हैन? तलका मध्ये कुन चाहिँ बढी वातावरणीय चर्पी हो? त अप्सन ए मा रहेको छ पिट प्राइभी, बी मा रहेको छ बोरहोल प्राइभी, सी मा रहेको छ कन्क्रिट भोल्ट प्राइभी र डी मा रहेको छ इकोजन टोयलेट। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो इकोजन टोयलेट हैन। यो चाहिँ वातावरणीय चर्पीमा पर्न जान्छ हैन। त्यसपछि प्रश्न नम्बर 12 रहेको छ। प्रश्न नम्बर 12 मा के भनेको छ भने the minimum horizontal distance for locating, हैन। त अप्सन ए रहेको छ, अप्सन एमा छ 10 मिटर, बीमा छ 30 मिटर, अनि सीमा छ 100 मिटर र डीमा छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी 30 मिटर है। त्यसपछि प्रश्न नम्बर 13 मा रहेको छ। प्रश्न नम्बर 13 मा के छ भने भिआइपी टोयलेटको पुरा रूप के हो, हैन। भिआइपी टोयलेटको पुरा रूप के हो? त यसमा चाहिँ अप्सन ए रहेको छ भेन्टिलेटेड इम्पोर्टेन्ट पिट, त्यसपछि अप्सन बीमा रहेको छ भेरी इम्पोर्टेन्ट पिट र अप्सन सीमा रहेको छ चाहिँ भेन्टिलेटेड इम्प्रुभड पिट र डीमा रहेको छ माथिका कुनै पनि होइन, हैन। त यसमा चाहिँ यसको चाहिँ सही एन्सर हुन जान्छ भिआइपी को चाहिँ भेन्टिलेटेड इम्प्रुभड पिट हुन्छ। यसको चाहिँ एन्सर भेन्टिलेटेड इम्प्रुभड पिट हुन्छ है। त्यसपछि प्रश्न नम्बर 14 मा जाउँ। 14 मा के भनेको छ भने प्रश्न नम्बर 14 मा शौचालय प्रयोगबाट निस्कने फोहोर पानी तथा दिशालाई भण्डारण गर्ने ट्याङ्कीलाई के भनिन्छ, हैन। के भनेको छ भने प्रश्न एकचोटि फेरि हेरौँ। शौचालय प्रयोगबाट निस्कने फोहोर पानी तथा दिशालाई भण्डारण गर्ने ट्याङ्कीलाई के भनिन्छन्? त अप्सन एमा रहेको छ फेरोसिमेन्ट ट्याङ्की, बीमा रहेको छ आरसीसी ट्याङ्की, सीमा रहेको छ सफा ट्याङ्की र डीमा रहेको छ सेप्टिक ट्याङ्की। त यसको चाहिँ सही एन्सर हुन जान्छ सेप्टिक ट्याङ्की डी। यसको चाहिँ सही एन्सर डी हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने शौचालय प्रयोगबाट निस्कने, हैन, 15 मा के भनेको छ भिआइपी टोयलेट भनेको के हो? त अप्सन एमा रहेको छ खाल्टे चर्पी, बीमा रहेको छ दुई खाल्टे चर्पी, सीमा रहेको छ भेन्टिलेटेड इम्प्रुभड पिट चर्पी र डीमा रहेको छ सेप्टिक ट्याङ्क सहितको चर्पी। त यसको चाहिँ अप्सन हुन जान्छ भेन्टिलेटेड इम्प्रुभड पिट चर्पी, हैन, 15 को सी नम्बर है। त्यसपछि प्रश्न रहेको छ 16। 16 मा के भनेको छ भने चर्पीको पानी, हैन, 16 मा के भनेको छ भने चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपले सफा पार्न तयार गरिने खाल्डोलाई के भनिन्छ, हैन। अब 16 मा के भनेको छ भने चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपले सफा गर्न तयार गरिने खाल्डोलाई के भनिन्छन्? अप्सन एमा छ सेप्टिक ट्याङ्क, बीमा छ मल खाल्डो, सीमा छ सोकपिट, डीमा छ अक्सिडेसन पोखरी, हैन। त यसको चाहिँ 16 नम्बरको एन्सर हुन जान्छ यो चाहिँ septic tank, A number septic tank है। त्यसपछि अगाडि बढौँ। प्रश्न नम्बर 17 मा के भनेको छ भने, हैन, प्रश्न नम्बर 17 मा के भनेको छ भने मल चर्पीको फाइदाहरू, मल चर्पीका फाइदाहरू यहाँ मध्ये कुन हो, हैन। त अप्सन एमा रहेको छ पराङ्गरिक मल उत्पादन, त्यसपछि बीमा रहेको छ पिसाब सङ्कलन र प्रयोग, सीमा रहेको छ करेसाबारी तथा खेतबारी उर्वर बनाउने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि रहेको छ प्रश्न नम्बर 18, चर्पी किन आवश्यक छ, हैन, चर्पी किन आवश्यक छ? त अप्सन रहेको छ एमा दिशा पिसाबको समुचित व्यवस्थापन गर्न, बीमा रहेको छ मानवजन्यको फोहोरलाई लुकाउन, सीमा रहेको छ बाहिरी वातावरण राम्रो गर्न र डीमा रहेको छ घर सिँगार्न। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, दिशा पिसाब जुन हुन्छ नि, दिशा पिसाबको समुचित व्यवस्थापन गर्न चाहिँ चर्पीको आवश्यक हुन्छ। त्यसपछि प्रश्न नम्बर 19 मा के रहेको छ भने सुलभ चर्पी भन्नाले के बुझिन्छ? सुलभ चर्पी भन्नाले के बुझिन्छ? त अप्सन एमा रहेको छ कम खर्चिलो, बीमा रहेको छ आधुनिक चर्पी, सीमा रहेको छ बाथ टब नुहाउन सावर समेत भएको र डीमा रहेको छ माथिका कुनै पनि होइन। त 19 को चाहिँ एन्सर हुन जान्छ सी, बाथ टब नुहाउन सावर समेत भएको चर्पीलाई चाहिँ सुलभ चर्पी भनिन्छ। अनि प्रश्न नम्बर 20 मा रहेको छ सेप्टिक ट्याङ्क बनाउँदा खानेपानीको पाइप वा पानीको ट्याङ्की सेप्टिक ट्याङ्क भन्दा कति फरकमा हुनुपर्दछ हैन? त यसको चाहिँ अप्सन रहेको छ एमा रहेको छ 2 मिटर, बीमा रहेको छ 5 मिटर, सीमा रहेको छ 20 मिटर र डीमा रहेको छ 10 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 मिटर, डी चाहिँ यसको सही एन्सर हुन्छ। अब चाहिँ हेरौँ अगाडि बढौँ प्रश्न नम्बर 21 मा हैन। प्रश्न नम्बर 21 मा के भनेको छ भने हैन, सेप्टिक ट्याङ्कको मिनिमम डेप्थ कति हुन्छ? 21 मा के भनेको छ, सेप्टिक ट्याङ्कको मिनिमम डेप्थ कति हुन्छ हैन? त यसको चाहिँ अप्सन रहेको छ 1 मिटर, अप्सन बी रहेको छ 2 मिटर, अप्सन सी रहेको छ 3 मिटर, अप्सन डी रहेको छ 4 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1 मिटर, ए यसको सही एन्सर हुन जान्छ है। त्यसपछि प्रश्न रहेको छ 22। 22 मा के भनेको छ भने पानवाला चर्पीमा खुट्टा राख्ने ठाउँ सतहभन्दा कति माथि राख्नु पर्दछन्? त अप्सन एमा रहेको छ 10 मिमी, बीमा रहेको छ 20 मिमी, सीमा रहेको छ 30 मिमी, डीमा रहेको छ 40 मिमी। त यसको चाहिँ सही एन्सर हुन जान्छ 20 mm जुन हुन्छ नि त्यो चाहिँ त्यसको माथि रहेको हुन्छ हैन। त्यसपछि प्रश्न नम्बर 23 मा के भनेको छ भने कुन चर्पीमा दिशा जम्मा गर्ने खाल्डो हुँदैन हैन? कुन चर्पीमा दिशा जम्मा गर्ने खाल्डो हुँदैन? त अप्सन एमा छ दिशा पानीले बगाएर लाने चर्पीमा, बीमा रहेको छ मेलापात क्याम्पस आदिको लागि बनाउने चर्पीमा, सीमा रहेको छ पानीको छेकबार भएको चर्पीमा र डीमा छ सुलभ चर्पीमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए हैन, दिशा पानीले बगाएर लाने चर्पीमा चाहिँ त्यसमा चाहिँ खाल्डो हुँदैन। त्यसपछि प्रश्न नम्बर रहेको छ 24। 24 मा के भनेको छ भने खाल्डे चर्पी ह्यान्डपम्प बीचको होरिजेन्टल दूरी कति दूरीमा हुनु पर्दछन् हैन? कम्तीमा कति दूरीमा हुनु पर्दछन्? खाल्डे चर्पी ह्यान्डपम्प बीचको होरिजेन्टल दूरी कम्तीमा कति दूरीमा हुनु पर्दछन्? अप्सन ए रहेको छ 10, अप्सन ए रहेको छ 10 मिटर, बी रहेको छ 20 मिटर, सी रहेको छ 30 मिटर र डी रहेको छ 40 मिटर हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 मिटर, ए चाहिँ यसको सही एन्सर हुन्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 25। 25 मा के भनेको छ भने खाल्डे चर्पी हैन को भर्टिकल डिस्टान्स बटममा कति सेन्टिमिटरसम्म हुनु पर्दछन्? अप्सन ए रहेको छ 50 सेन्टिमिटर, बी रहेको छ 100 सेन्टिमिटर, सी रहेको छ 150 सेन्टिमिटर र डी रहेको छ 200 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ हैन 100 सेन्टिमिटर, यसको चाहिँ बी एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर हेरौँ 26। 26 मा के भनेको छ भने 26 मा के भनेको छ भने धुले चर्पी 10 जनाको निमित्त प्रयोग गरियो भने धुले चर्पी 10 जनाको निमित्त प्रयोग गरियो भने कति वर्षभित्रमा भरिन्छन्? अप्सन ए रहेको छ 1 वर्ष, बी रहेको छ 2 वर्ष, सी रहेको छ 3 वर्ष र डी रहेको छ 4 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ हैन ए, 1 वर्षमा चाहिँ भर्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 27 हैन, प्रश्न नम्बर रहेको छ 27। 27 मा के भनेको छ भने सेप्टिक ट्याङ्कलाई कति वर्षसम्मको लागि डिजाइन गरिन्छ? सेप्टिक ट्याङ्कलाई कति वर्षसम्मको लागि डिजाइन गरिन्छ 27 मा? त अप्सन एमा रहेको छ 15 देखि 20 वर्षसम्म, बीमा रहेको छ 20 देखि 30 वर्षसम्म, सीमा रहेको छ 30 देखि 35 वर्षसम्म अनि डीमा रहेको छ 35 देखि 40 वर्षसम्म हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, 15 देखि 20 वर्षसम्म चाहिँ सेप्टिक ट्याङ्कको चाहिँ डिजाइन गरिन्छन्। त्यसपछि प्रश्न नम्बर 28 हैन, 28 मा के भनेको छ भने है, 28 मा के छ भनेको खाल्डे चर्पीको व्यवस्था कस्तो अवस्थामा गर्न आवश्यक हुन्छ तथा उपयोगी हुन्छ? यसको चाहिँ अप्सन रहेको छ हैन, अप्सन ए मा रहेको छ दिशा बगाएर लाने ढलको व्यवस्था भएको अवस्थामा, बी मा रहेको छ दिशा बगाएर लाने ढलको व्यवस्था नभएको अवस्थामा, सी मा रहेको छ ठुलो परिवार भएको अवस्थामा र डी मा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी, दिशा बगाएर लाने ढलको व्यवस्था नभएको अवस्थामा चाहिँ खाल्डे चर्पीको चाहिँ आवश्यक हुन्छ। त्यसपछि चाहिँ प्रश्न नम्बर रहेको छ 29। 29 मा के भनेको छ भने सानो परिवारको निमित्त चर्पीको खाल्डो कस्तो आकारको बनाइन्छ हैन। फेरि हेरौँ, सानो परिवारको निमित्त चर्पीको खाल्डो कस्तो आकारको बनाइन्छ? त अप्सन ए मा रहेको छ गोलो, बी मा रहेको छ चारकुने, सी मा रहेको छ ए र बी दुवै र डी मा रहेको छ माथिका कुनै पनि होइन हैन। त 29 को एन्सर हुन जान्छ ए र बी दुवै, दुईटै खाले चाहिँ चर्पी बनाउन सकिन्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 30। प्रश्न नम्बर 30 मा के छ भने खाल्डो चर्पी भरिएको अवस्थामा कति समय पश्चात मल खादको रूपमा प्रयोग गर्न सकिन्छ हैन। त अप्सन ए मा रहेको छ 3 महिना, बी मा रहेको छ 6 महिना, सी मा रहेको छ 9 महिना र डी मा रहेको छ 18 महिना। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, 9 महिना। 9 महिनामा चाहिँ यसको चाहिँ सही एन्सर सी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ 31। 31 मा के भनेको छ भने तलको मध्ये कस्तो ठाउँमा चर्पी बनाउनु हुँदैन हैन। तलको मध्ये कस्तो ठाउँमा चर्पी बनाउनु हुँदैन? त यसको चाहिँ अप्सन रहेको छ अप्सन हैन, अप्सन रहेको छ चुन ढुङ्गा भएको ठाउँमा, अप्सन बी मा रहेको छ चिरिएको चट्टान भएको ठाउँमा, अप्सन सी मा रहेको छ वर्षाको पानी बग्ने सतहमाथि र डी रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ डी, माथिका सबै हैन। त्यसपछि हेरौँ प्रश्न नम्बर 32 हैन। 32 मा के भनेको छ भने हैन, 32 मा के भनेको छ भने धुले चर्पीको गहिराई कति हुन्छ? धुले चर्पीको गहिराई कति हुन्छ? त अप्सन रहेको छ 3 देखि 4.5 मिटर, त्यसपछि बी मा रहेको छ 5 देखि 10 मिटर, सी मा रहेको छ 7 देखि 8.5 मिटर र डी मा रहेको छ 9 देखि 9.5 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छन् 5 देखि 10 मिटर, 5 देखि 10 मिटर चाहिँ यसको गहिराई हुन्छ हैन। त्यसपछि प्रश्न नम्बर 33 मा के भनेको छ भने प्रश्न नम्बर 33 मा के भनेको छ भने दुले चर्पीको आकार कति हुन्छ हैन। दुले चर्पीको आकार कति हुन्छन्? अप्सन ए मा रहेको छ 10 देखि 20 सेन्टिमिटर हैन, बी मा रहेको छ 30 देखि 40 सेन्टिमिटर, सी मा रहेको छ 50 देखि 60 सेन्टिमिटर र डी मा रहेको छ 70 देखि 80 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30 देखि 40 सेन्टिमिटर यस हैन। त्यसपछि प्रश्न नम्बर 34 मा के भनेको छ भने 34 मा दिशा पिसाब तह लगाउन कुन तरिका अपनाउनु पर्छ हैन। 34 मा के भनेको छ भने दिशा पिसाब तह लगाउन कुन तरिका अपनाउनु पर्छ? त अप्सन ए मा रहेको छ बिना चर्पी माटोले छोपी तह लगाउने, बी मा रहेको छ चर्पीमा दिशा गरेर तह लगाउने र सी मा रहेको छ चर्पीमा दिशालाई खोलामा बगाएर तह लगाउने र डी मा रहेको छ माथिको ए र बी दुईटै। त जुन बिना चर्पी माटोले छोपी तह लगाउने र चर्पीमा दिशा गरेर तह लगाउने, यसको चाहिँ एन्सर चाहिँ डी, माथिको ए र बी दुवै हुन जान्छ।
त्यसपछि प्रश्न नम्बर 35, 35मा के भनेको छ भने घरेलु चर्पीको सेप्टिक ट्याङ्कको आकार कति हुन्छ हैन। के भनेको छ भने 35मा के भनेको छ भने घरेलु चर्पीको सेप्टिक ट्याङ्कको आकार कति हुन्छ। त अप्सन एमा रहेको छ 2 मिटर लम्बाइ 1 मिटर चौडाइ 2 मिटर गहिराई, बीमा रहेको छ 1 मिटर लम्बाइ 2 मिटर चौडाइ 2 मिटर गहिराई, सीमा रहेको छ माथिका ए र बी दुवै, डीमा रहेको छ कुनै पनि आकार हुन्छ। त अप्सन यसको चाहिँ सही एन्सर हुन जान्छ बी, 1 मिटर लम्बाइ 2 मिटर चौडाइ र 2 मिटर गहिराई चाहिँ यसको सही एन्सर हुन जान्छ हैन। 35 को होइन, यो चाहिँ हुँदैन है, 1 मिटर लम्बाइ, 1 मिटर लम्बाइ हुँदैन, 2 मिटर लम्बाइ 1 मिटर चाहिँ चौडाइ हुन्छ अनि 2 मिटर फेरि गहिराइ हुन्छ है। यसको चाहिँ यो चाहिँ हुँदैन है, ए चाहिँ हुँदैन, यसको चाहिँ बी चाहिँ हुँदैन, ए हुन जान्छ। 2 मिटर लम्बाइ 1 मिटर चौडाइ र 2 मिटर गहिराइ चाहिँ यसको सही एन्सर हुन जान्छ। यो हुँदैन है, बी नम्बर हुँदैन है, त्यो सच्याउनु होला। अब चाहिँ आजको लागि यति गरौँ, अरू चाहिँ यसमा बाँकी प्रश्नहरू रहेको छ, त्यो प्रश्नहरू अर्को भिडियोमा हामी अर्को भिडियोलाई आउने नै छौँ। त्यति बेलासम्मको लागि अहिलेलाई चाहिँ यति नै। तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला, हरिबोल सिभिल इन्जिनियर च्यानलको नाम रहेको छ, अनि सब्सक्राइब गरिदिनु होला है। हस्, धन्यवाद।